क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म ओशिमा, म सिक्किमबाट। आज धेरै वर्ष अगाडि हामीसँग घटेको सत्य घटना सुनाउन जाँदैछु। यो घटना चाहिँ सिक्किमको एक घरमा भाडामा बस्दाखेरि घटेको सत्य घटना हो। जुन बेला यो घटना घटेको थियो त्यति बेला म यस्तै 21 वर्षको थिएँ। हामी जुन घरमा बसिरहेका थियौँ त्यो घर चाहिँ अलि सुनसान ठाउँमा थियो। त्यति बेला हामी त्यो घरमा चारजना बस्थ्यौँ, म, बाबा, आमा अनि बहिनी। बहिनी चाहिँ त्यति बेला स्कुल पढ्दै थियो। बहिनी जाने स्कुल अनि म जाने कलेज त्यही घरबाट नजिक भएकोले गर्दा हामी त्यो ठाउँमा बस्न थाल्यौँ। त्यो ठाउँमा बस्दाखेरि पहिला त हामीसँग त्यस्तो केही पनि घटना घटेन। पछि चाहिँ हामीसँग एकदमै डरलाग्दो घटना घटेको थियो। त्यो घटना भइसकेपछि हामी त्यो घर नै छाडेर अन्तै बस्न गएका थियौँ। हामी जुन ठाउँमा बसिरहेका थियौँ त्यो ठाउँमा छरछिमेकी पनि अलि कम नै थियो। त्यहाँ केही दिन बसिसकेपछि घर नजिकै डोबाटो भएको एउटा घरको केटीसँग चिनजान भयो अनि त्यो केटीसँग साथी भइसकेपछि एक दिन हामी गफ गर्दै थियौँ। गफ गर्दै गर्दा अचानक त्यो केटीले मलाई यस्तो भनेको सुनि एकदमै अनौठो लाग्न थाल्यो। त्यो केटीले मलाई भन्यो कि थाहा छ, जुन घरमा तिमी बस्दैछौ नि त्यो घरमा त कतिचोटि तर्साएको हामीले सुनेका छौँ। त्यो घरको बाटोमा साँझ राति मान्छे हिँडेको बेला तर्साएको धेरै सुन्नमा आएको छ। अनि घरको बाटोमा कोही केटी मान्छे एक्लै रुँदै हिँडेको धेरै सुन्नमा आएको छ। यस्तो सुनिसकेपछि मलाई अनौठो लाग्यो। मलाई फेरि त्यस्तो कहिले पनि भएको छैन, कहिले पनि त्यस्तो घटना पनि घटेको छैन। त्यसैले गर्दा भ्रम नै हो जस्तो लाग्न थाल्यो। यो त सबै भ्रम हो, यस्तो केही पनि हुँदैन, आजकलको समयमा पनि यस्तो हुन्छ भन्दै मैले साथीलाई भने। साथीले चाहिँ त्यस्तो होइन है, त्यहाँ तर्साएको धेरै सुन्नमा आएको छ, अलि होस गर्दै बस्नु है भनिसकेपछि केही समय गफ गरिसकेपछि म आफ्नो घरतिर लागेँ। मलाई साथीले भनेको कुराको खासै वास्तै लागेन। त्यसपछि म आफ्नो घरतिर लागेँ। त्यसको केही दिनपछि एकदमै अनौठो घटना घट्यो। के भयो भन्दा त्यति बेला हामी सबै सुतिसकेका थियौँ। त्यति बेला कोठामा म अनि बहिनी हामी सुतिरहेका थियौँ। अचानक छतमा कोही हिँडेको आवाजले म बिउजेँ। त्यही बेला घडी हेर्दा मैले देखेँ कि 1:45 भइसकेको थियो। मलाई एकदमै अचम्म लाग्न थाल्यो। यति बेला पनि को हुन सक्छ होला कौशीमा भन्दै म सोच्दै बसेँ। आमा बाबा त पक्कै हुन सक्दैन, यति बेला के गर्न जानुहुन्छ भन्दै म सोच्दै बसेँ। बहिनी त आफ्नै कोठामा थियो, कि त आमा हो कि क्या हो भन्दै हेर्न जान मन लाग्यो। त्यसपछि म आफ्नो कोठाबाट निस्किएँ। बाबा आमा सुत्नु भएको कोठामा गई बाहिरबाट मैले बाबा आमालाई बोलाएँ। आमाले ढोका खोल्नुभयो। के भयो भन्दै सोध्नुभयो। बाबा आमा दुवैजना आफ्नो कोठामा भएको देखिसकेपछि म त झस्याङ्ग भएँ। ओहो, सबैजना आफ्नो कोठामा छन्, यो कौशीमा चाहिँ को हुन सक्छ जस्तो लाग्न थाल्यो। साथीले भनेको ठ्याक्कै याद आयो। एकदमै डर पो लाग्न थाल्यो। म ट्वाल्ल पर्दै सोच्दै बसेको थिएँ। त्यही बेला आमाले के भयो भन्दै सोध्नुभयो।
राति मैले कोही छतमा हिँडेको आवाज सुनेको थिएँ, त्यसैले गर्दा उठाउन आएको भनिसकेपछि आमा अचम्म मान्दै, यो घरमा हामी बाहेक को नै छ, को जान सक्छ छतमा, तिमीलाई भ्रम भएको भन्न थाल्नुभयो। त्यही बेला बाबा पनि बिउजनु भयो अनि के भयो भन्दै मलाई सोध्न थाल्नुभयो। सबै भनिसकेपछि तिमीलाई भ्रम भएको हो, हामी बाहेक यो घरमा को नै छ भन्न थाल्नुभयो। त्यसपछि ल एकचोटि हेर्न जाउँ न त कौसीमा को छ भन्दै हामी सबैजना कौसीमा हेर्न जाँदा हामीले त्यहाँ कोही पनि देखेनौँ। घरको छतमा कोही पनि नदेखेपछि बाबा आमाले भन्नुभयो कि तिमीलाई भ्रम भएको हो, केही पनि होइन भन्नुभयो। मलाई चाहिँ कता कता डर लागिरहेको थियो। साथीले भनेको सबै याद आउन थाल्यो अनि घरको छिमेकीले पनि यस्तो यस्तो भनेको थियो भनिसकेपछि त्यस्तो केही पनि होइन, यो सबै अन्धविश्वास हो, सबै भ्रम हो, ल अब केही पनि नसोचिकन सुत्न जाऊ भन्नुभयो। त्यसपछि हामी सबैजना आफ्नो कोठामा गयौँ। म चाहिँ सुत्नै सकिरहेको थिएन। बहिनी चाहिँ मजाले सुतिरहेको थियो। भोलिपल्ट छिमेकी साथीलाई भेटिसकेपछि मलाई यस्तो यस्तो भएको थियो, छतमा कोही हिँडेको आवाज मैले सुनेको थिएँ। यस्तो भनिसकेपछि साथीले त ल मैले भनेको होइन, त्यो घरमा साँच्चीकै तर्साउँछ। अब योभन्दा अगाडि त्यो घरमा बस्ने मान्छेहरूलाई तर्साएको हो कि के हो त्यो त थाहा छैन, किन भन्दा हाम्रो खासै बोलचाल थिएन। त्यही तर्साएको भएकोले गर्दा यो घर छोडेर गएको होला नि, के थाहा। त्यसैले गर्दा एकदमै होस गरी बस है, त्यो घरमा साँच्चीकै तर्साउँछ। अस्तिसम्म त विश्वास लागिरहेको थिएन, भ्रम होला जस्तो लागिरहेको थियो। अब त कता कता मलाई पनि विश्वास लाग्न थाल्यो। साँच्चीकै त्यो घरमा कसैको आत्माको बास छ जस्तो लाग्न थाल्यो। अब त त्यो घरमा बस्नै मलाई डर लाग्न थाल्यो। राति म अनि बहिनी हामी सुतिसकेका थियौँ। अचानक बहिनीले बोलाएको आवाजले गर्दा म बिउजिएँ। के भयो बहिनी भन्दै मैले सोधेँ। उसले भन्न थाले कि दिदी छतमा कोही छ जस्तो लाग्यो। यस्तो सुनिसकेपछि म त झस्याङ्ग भएँ। त्यही बेला मैले पनि कोही हिँडेको आवाज सुन्न थालेँ। मलाई त अति नै डर लाग्न थाल्यो। हामी त्यो आवाज सुन्दै थियौँ। अचानक त्यो हिँडेको आवाज त अचानक छतको भर्याङ हुँदै तल झरेको हामीले सुन्न थाल्यौँ। हामीतर्फै आउन लागेको हो जस्तो लाग्यो। दुवैजनालाई एकदमै डर लाग्न थाल्यो। हामी त आत्तिन थाल्यौँ, को हुन सक्छ होला भन्दै हामी दुवैजना आफूले आफूलाई ब्ल्याङ्केटले छोपी हामी दुवैजना डल्लो पर्दै बस्न थाल्यौँ। मुखबाट पसिनै पसिना आउन थाल्यो। कोही मान्छे त्यही कौसीबाट तल झर्दै हाम्रै कोठाको बाटो हिँडिरहेको हामीले सुन्यौँ। त्यो मान्छे सुस्त गतिमा पाइला घिसार्दै हिँडिरहेको हामीले सुन्दै थियौँ। हामीलाई यति डर लागिसकेको थियो कि म त एकदमै आत्तिएछु अनि आत्तिँदै बाहिर को छ भन्दै म चिच्याउँदै मैले आवाज निकालेँ। त्यही बेला त्यो हिँडेको आवाज अचानक बन्द भयो। त्यसपछि त झनै डर लाग्न थाल्यो। अब त यो मान्छे हामी भएको कोठामा आउँछ नै जस्तो लागिरहेको थियो कि बाहिरबाट आमाले बोलाउनु भएको आवाज हामीले सुन्यौँ। किन चिच्याएको, के भयो भन्दै सोध्नु भएको आवाज सुनेको लगत्तै हामी दुवैजना त्यो कोठाबाट बाहिर निस्कियौँ अनि बाबा आमा भएको कोठामा गयौँ। हामी दुवैजना आत्तिएको देखिसकेपछि के भयो भन्दै सोध्नुभयो। यस्तो यस्तो हामीले आवाज सुनेका थियौँ भनिसकेपछि बाबाले घरको तलमाथि सबै ठाउँमा खोज्नुभयो। कोही पनि नभेटेपछि बाबालाई पनि एकदमै अचम्म लागेछ। मलाई त एकदमै डर लागिसकेको थियो। त्यो घरमा धेरै बस्नु हुँदैन जस्तो लाग्न थाल्यो। कहिले त्यो घरबाट निस्कने होला जस्तो लागिरहेको थियो। त्यो घटना भएको यस्तै 2 दिनपछि एक दिन राति बाबा एकदमै आत्तिँदै घर आउनुभयो। बाबा आत्तिएको देखि हामी सबैलाई डर लाग्न थाल्यो। के भयो भन्दै सोद्धा बाबाले यस्तो यस्तो भएको भनिसकेपछि हाम्रो सबैजनाको होस नै उड्यो। त्यति बेला बाहिर कामले गर्दा एकजना मान्छे भेट्न जानुपर्ने थियो। बाबाले त्यो मान्छेलाई भेटिसकेपछि काम सकिसकेपछि घर फर्कँदा यस्तै 10 बजिसकेको थियो। अब हामी बस्ने ठाउँ सुनसान भएकोले गर्दा त्यहाँ बाटोमा सुनसान त हुने नै भयो। घर फर्कँदै गर्दा बाबाले देख्नुभएछ कि हाम्रै त्यो घरको बाटोमा कोही केटी मान्छे उभिरहेको देख्नुभएछ। त्यो केटी मान्छेको माथिदेखि तलसम्म सेतो लुगा थियो अनि कपाल चाहिँ एकदमै लामो। आफू बस्ने घरको बाहिर अचानक कोही केटी मान्छे सेतो लुगा लगाएको, कपाल छोडेको, ठिङ्गो उभिरहेको देखिसकेपछि बाबालाई अनौठो लाग्न थालेछ। होइन, यो को केटी मान्छे हुन सक्छ, यति राति घरको अगाडि उभिरहेको छ भन्दै बाबाले सोच्नुभयो। त्यसपछि जति बाबा अगाडि बढ्नुहुन्थ्यो त्यति नै त्यो केटी झनै ठुलो हुँदै जान्थ्यो। अनि हेर्दा हेर्दै त्यो केटी त हाम्रै घर जतिको भएको बाबाले देख्नुभएछ। यस्तो देखिसकेपछि बाबा त एकदमै आत्तिनु भएछ। अचानक त्यो केटी त घरको छतमा देख्नुभयो। बाबासँग पनि त्यस्तो घटना कहिले पनि नभएकोले गर्दा बाबालाई त्यस्तो खासै विश्वास लाग्दैन थियो। अचानक उहाँले त्यस्तो देखिसकेपछि बल्ल उहाँलाई पनि विश्वास लाग्न थालेछ कि भूतप्रेत भन्ने साँच्चीकै हुने गर्दछ। अचानक घरको छतमा त्यो केटीलाई देखिसकेपछि बल्ल थाहा भयो कि हाम्रो घरमा त को हिँड्ने गर्छ भनेर बाबालाई थाहा भएछ। त्यसपछि दौडिँदै बाबा घरमा आउनुभएको थियो। यस्तो घटना सुनिसकेपछि त हामी सबैलाई डर लाग्यो। त्यसपछि हामी त्यो रात एकै कोठामा सुतेका थियौँ। त्यसपछि मैले बाबालाई भने, म त यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ। बहिनी अनि मलाई एकदमै डर लागेको हुँदा हामीले त्यो घरमा भएको सामान त्यहीँ राखी हामी होटलमा केही दिन बस्यौँ, जबसम्म हामीले घर भेट्टाएनौँ। घर भेटिसकेपछि हामी त्यही दिन अर्कै घरमा सरेका थियौँ। बाबाले त्यो घरको धनीलाई हामीलाई त्यो घरमा तर्साएको छ, त्यहाँ के समस्या छ यसरी सोद्धा त्यहाँ त त्यस्तो केही पनि छैन भनिसकेपछि बाबालाई त झनै त्यहाँ बस्नै मन लागेनछ। त्यसपछि हामीले त्यो घर छोडिदियौँ अनि अर्कै घरमा बस्न थाल्यौँ। त्यो घरमा बसेको लगत्तै हामीसँग त्यस्तो घटना घटेन। हामीले छोडिसकेपछि अर्कै मान्छेले पनि त्यहाँ बस्न थालेको केही समयपछि त्यो घर छोडिदिएछ। अनि त्यो घरमा पूजा गरिसकेपछि बल्ल त्यो ठाउँमा त्यस्तो तर्साउन छोडेको साथीले भनेको थियो। अब अर्को घटना। नमस्ते, म विप्लप। सानो छँदा बोजूले मलाई सुत्ने बेला भूतको कहानी सुनाउनुहुन्थ्यो। त्यति बेला मलाई लाग्थ्यो कि पक्कै पनि मलाई सुताउनको लागि सुनाउनु भएको होला जस्तो लाग्थ्यो। पछि ठुलो भएपछि आफूसँग पनि त्यस्तो घटना घटिसकेपछि बल्ल थाहा भयो कि त्यो त साँच्चीकै गफ नभइकन एउटा सत्य घटना थियो। मसँग घटेको घटना साथीहरूलाई सुनाउँदा साथीहरूलाई मैले गफ हानेको जस्तो लागेछ। त्यसपछि मलाई बल्ल थाहा भयो कि जबसम्म आफूसँग त्यस्तो घटना घट्दैन, यस्तो घटनामा कहिले पनि विश्वास लाग्दैन भनेर मलाई थाहा भयो। जुन बेला मसँग यो घटना घटेको थियो त्यति बेला म क्लास 11 मा पढ्दै थिएँ। त्यति बेला भर्खर बाइक सिक्दै बाइक किनेको थिएँ। म पढाइमा एकदमै राम्रो थिएँ। भूतप्रेतमा चाहिँ खासै विश्वास लाग्दैन थियो। सुन्न त धेरै सुनेको थिएँ, तैपनि मलाई विश्वास चाहिँ लाग्दैन थियो। म पहिलादेखि नै एक्लै हिँड्ने डुल्ने गर्थेँ। त्यसैले गर्दा एक दिन म एक ठाउँमा घुम्न गएँ। मलाई त्यति बेला त्यो ठाउँको बाटो खासै थाहा थिएन। म बाटोमा जाँदै गर्दा जता जता पिच बाटो थियो त्यही बाटो हुँदै गएँ। पिच बाटो सकिसकेपछि म एउटा गाउँमा पुगेँ। त्यो गाउँ हेर्दा एकदमै राम्रो थियो। मलाई त्यो गाउँको नाम पनि थाहा थिएन। त्यो ठाउँमा जान्छु भनेर मैले सोचेको पनि थिएन। पहिलोपल्ट त्यो गाउँ मैले देखेँ। मलाई त्यो गाउँदेखि एकदमै रमाइलो लागिरहेको थियो। त्यो ठाउँको सबैजना मान्छे आफ्नो काममा व्यस्त थियो। त्यहाँ 2 घण्टा घुमिसकेपछि म घर जान लागेँ। घर आउने क्रममा रात परिसकेको थियो। गर्मी मौसममा चिसो हावा चल्दै थियो। म आफ्नो बाइक चलाउँदै अगाडि जाँदै थिएँ। अचानक सुनसान बाटोमा पुगेँ। त्यहाँ बाइकको हेडलाइट बाहेक कुनै बत्ती नै थिएन। म अगाडि जाँदै गर्दा मैले एउटा आवाज सुने। त्यो आवाज न त कोही चिच्याएको आवाज थियो न त केही गरेको, बस कोही नजिकबाट बोलेको जस्तो आवाज मैले सुने। मलाई अचम्म लाग्यो। म आफ्नो बाइक रोक्दै मैले पछाडि फर्की हेर्दा मैले त्यहाँ कोही पनि देखिनँ। त्यसपछि केही पनि नसोचिकन म फेरि अगाडि बढेँ। फेरि अगाडि जाँदै गर्दा मैले केही आवाज सुनेको जस्तो लाग्यो। बाइक रोक्दै फेरि पछाडि फर्की हेर्दा त्यहाँ मैले कोही कसैलाई पनि देखिनँ। त्यसपछि अचानक मलाई जाडो भएको जस्तो भयो अनि आफूसँग भएको ज्याकेट निकाल्दै मैले त्यो ज्याकेट लगाएँ। मैले ज्याकेट पनि छिटो छिटो लगाएँ, किन भन्दा म जङ्गलको बाटोमा थिएँ। मलाई बाघ भालुको डर थियो। त्यसपछि म फेरि अगाडि जान थालेँ। अगाडि जाँदै गर्दा अचानक मलाई थकाइ लागेको जस्तो भयो। यस्तै 30 मिनटको बाटो अगाडि गइसकेपछि मैले दुईजना मान्छेको छाया जस्तो देखेँ। मलाई खुसी पनि लाग्यो, डर पनि लाग्यो। खुसी चाहिँ किन लाग्यो भन्दा बाटोमा कोही मान्छे भेट्यो भनेर खुसी लागिरहेको थियो। डर चाहिँ किन लाग्यो भन्दा त्यो दुईजना मान्छे कतै लुट्न बसेको त होइन जस्तो लागिरहेको थियो। म जति अगाडि जान्छु त्यो दुईजना मान्छे पनि त्यति नै अगाडि जाँदै गरेको मैले देखिरहेको थिएँ। त्यो दुईजना मान्छे फेरि हिँडिरहेको थिएन, त्यहीँ उभिरहेको थियो, अगाडि अनि बढिरहेको थियो। 5 मिनटसम्म त्यस्तो भइसकेपछि मैले आफ्नो बाइकको बत्ती निभाएँ अनि फेरि बालेँ। त्यसपछि मैले त्यहाँ कोही पनि देखिनँ। त्यसपछि मलाई एकदमै डर लाग्न थाल्यो। यस्तो लाग्न थाल्यो कि म बाहेक त्यहाँ अरू पनि कोही छ। त्यसपछि म फेरि अगाडि बढेँ। म त बल्ल आधी बाटो पुगेको थिएँ। आधी बाटो त अझै जानुपर्ने थियो। म अगाडि जाँदै गर्दा फेरि पनि मैले त्यो आवाज सुने। मैले एकदमै मजाले त्यो आवाज सुन्दा थाहा पाएँ कि त्यो कोही केटी मान्छेको जस्तो आवाज मैले सुनिरहेको थिएँ। त्यही बेला फेरि बाइक रोक्दै बाटोमा यताउति हेर्दा मैले त्यहाँ कोही पनि देखिनँ। जब म फेरि त्यहाँबाट अगाडि बढ्दै थिएँ, मैले अगाडि एक हुल मान्छे काम गर्दै गरेको हो कि जस्तो मैले देखेँ। यति राति पनि के काम गर्दै गरेको होला जस्तो लागिरहेको थियो। अगाडि कोही एक हुल मान्छे खन्दै गरेको जस्तो मलाई लागिरहेको थियो। जब म अगाडि बढेँ, मैले त्यहाँ कोही पनि देखिनँ। न त त्यहाँ कोही थियो, न त केही खनेको नै थियो। त्यसपछि त झनै डर लाग्न थाल्यो। अब म अगाडि बढ्न थालेँ। त्यो कोही बोलेको आवाज म सुन्दै थिएँ। पछाडि हेर्छु त कोही पनि देख्दिनँ। अघिसम्म केटी बोलेको आवाज म सुन्दै थिएँ। अब त केटाकेटी दुवैजना बोलेको आवाज म सुन्न थालेँ। त्यसपछि त झनै डर लाग्न थाल्यो। म जे हुन्छ हुन्छ अगाडि बढ्छु भन्दै म जाँदै थिएँ। जाँदा जाँदै म अब मेन सडकमा आइपुगेँ। त्यो ठाउँमा पुगिसकेपछि अलि टाढा मैले एउटा पसल देखेँ। त्यो पसल खुल्लै भएको देखिसकेपछि म ढुक्क भएँ। त्यति राति त्यो पसल खुलेको देखिसकेपछि मलाई खुसी पनि लाग्यो, डर पनि लागिरहेको थियो। कतै मलाई छलेको त होइन जस्तो लागिरहेको थियो। तैपनि म अगाडि बढेँ। त्यो पसल साँच्चीकै खुल्ला थियो अनि त्यो पसल पसल नै भएकोले गर्दा म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त्यो पसलको दाइलाई मैले मोमो ल्याइदिनु भने। मोमो आइसकेपछि मैले मोमो खाएँ। म जब काउन्टरमा पैसा तिर्न गएँ त्यति बेला म आत्तिएको देखि त्यो दाइले मलाई सोध्नुभयो। मैले सबै घटना भनिसकेपछि भन्नुभयो कि त्यो बाटो त्यस्तै हो, त्यहाँ राति हिँड्ने मान्छेहरूलाई तर्साउँछ भन्नुभयो। त्यसपछि बल्ल थाहा भयो कि मलाई त साँच्चीकै तर्साएको हो। त्यसपछि म त्यहाँबाट घर गएँ। घर गइसकेपछि पनि मलाई डर त लागिरहेको थियो। त्यो घटना घटिसकेपछि मलाई भूतप्रेतमा एकदमै विश्वास लागेको हो।